म भन्छु दुर्गा प्रसाई गुण्डा नाइको हो, गुण्डाकै नाइकी हो त्यो। उसको चलनले, उसको क्रियाले राज संस्था फिर्किँदैन। यो म ठोक्क दिएर भन्छु, ठोक्क दिएर भन्छु। भाटभटेनीलाई ढुङ्गा हानेर, मतलब चाहिँ ढुङ्गा हानेर तोडफोड गरेर लुटपाट गरेर राज संस्था फिर्ता हुन्छ? म सुरेश रजक एभिन्यू टिभीलाई चाहिँ, टिभीका मतलब चाहिँ स्वर्गीय उहाँको परिवारलाई चाहिँ 5 लाख रुपियाँ, 5 लाख रुपियाँ चाहिँ भाटभटेनीको तर्फबाट हामी चाहिँ मतलब उहाँहरूलाई प्रदान गर्ने हामी घोषणा गर्छौँ। त्यस्तै सबिन महर्जन, उहाँ पनि एउटा चाहिँ मतलब चाहिँ के भनेदेखि मेहनत गर्ने एउटा चाहिँ मतलब मेहनत कस भनौँ न, मेहनत कस एउटा चाहिँ मतलब युवाहरू हुनुहुन्छ। उहाँलाई 3 लाख रुपियाँ चाहिँ उहाँको परिवारलाई प्रदान गर्ने घोषणा गर्छु। आज भाटभटेनीको सम्पत्ति मतलब चाहिँ सामानहरू लुटे, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहिएको हो? त्यस्तै लुटपाट गर्नेको प्रति हाम्रो समर्थन हो? कदापि होइन। हामी यो देशलाई सम्पन्न बनाउन चाहन्छौँ। यो देश विश्वको सम्पन्न मुलुकमा परोस् भन्ने हामी चाहना राख्छौँ र हामी नेपालीहरू त्यो कुरामा लगनशील पनि छौँ। तर सत्ताको प्राप्तिको लागि जुन कुरा भयो त्यो ज्यादै नै खेदपूर्ण छ। आज भाटभटेनीमा चाहिँ आक्रमण भयो, ढुङ्गा मुढा भयो। त्यहाँ चाहिँ के भने कुनै व्यवसायिक प्रतिष्ठानमा मतलब चाहिँ मिडिया हाउसमा आक्रमण भयो। हामीसँग नि हाम्रो नि हात छ नि। दुर्गा प्रसाई जसको जुन चाहिँ आन्दोलनको चाहिँ के भनेदेखि चाहिँ के अरे लिडर, के अरे त्यो के भन्थ्यो उसको मेन नायक, उस कमान्डर, उसको बीएमसी हस्पिटलमा गएर हामीले ढुङ्गा हान्यौँ भने के हुन्छ? दुर्गा प्रसाईको बीएमसी हस्पिटलमा चाहिँ ढुङ्गा मुढा गऱ्यौँ, त्यसको लुटपाट गऱ्यो भने के हुन्छ? दुर्गा प्रसाईको मन चित्त दुख्दैन? उसको मन रुँदैन? त्यस्तो उसको त्यतिखेर उसको मन रुन्छ भने आज मिनबहादुरको अथवा मिनबहादुरको परिवारको सारा मतलब चाहिँ भाटभटेनीसँग आबद्ध परिवारको चाहिँ के मन दुखेको छ? यस्तो काम गर्नुहुन्छ? आज कुनै एउटा चाहिँ के भने पूर्व प्रधानमन्त्रीको चाहिँ घरमा अथवा कहीँ कुनै उहाँहरूको चाहिँ अफिसमा गर्छ भने यो आन्दोलनको जुन मेन नायिकाको दरबारमा ढुङ्गा मुढा भने के हुन्छ? यो कुरा हामीले बुझ्नुपर्छ। हामीले चाहेकै हो। नेपाली जनताले चाहिँ के भनेदेखि यत्रो चाहिँ सङ्घर्ष गरेर ल्याएको चाहिँ गणतन्त्र पछिको चाहिँ के भनेदेखि एउटा परिघटना यस्तै हो। यो ज्यादै निन्दनीय छ, ज्यादै खेदपूर्ण छ, ज्यादै बर्बर छ, यो ज्यादै निन्दनीय छ। र मैले चाहिँ नेपाल सरकारले, म एउटा व्यवसायी भएको मात्र, व्यवसायी भएर पनि हुनको साथै एउटा नेपालको नागरिक हुँ, यो सचेत नागरिक हुँ। नागरिकको हैसियतले म यो पनि भन्छु, एउटा डनलाई, एउटा गुन्डालाई जे पनि भन्नु र जे पनि गर्नु दियो, यो भनिरहँदा मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंताबोध छैन। राज्यले के हेऱ्यो? एउटा व्यवसायी दसवटा व्यवसायी अब मतलब चाहिँ के भनेदेखि यो के अरे यो चाहिँ सबै चाहिँ ब्ल्याकी हो अथवा यो सबै स्मगलर हो, यो दलाल हो, यो हो त्यो हो भनेर त उसलाई छुट दियो। ब्याङ्कको पैसा नतिर भनेर छुट मलाई चाहिँ के भनेदेखि आह्वान गर्दा नि उसलाई छुट दियो। ब्याङ्कको कर्मचारीलाई कालो मोसो लाउँदा पनि उनीहरूले छुट दियो। त्यसैको परिणाम हो यो। मतलब चाहिँ आजको यो चाहिँ के भनेदेखि दुईजना नेपालका महान युवाहरूको चाहिँ के भनेदेखि मृत्यु भयो। दुईजना महान नेपालका चाहिँ के भनेदेखि जवानहरूको मृत्युवरण गर्नु पर्यो। यो राज्यको दोष हो। राज्यलाई पनि म एउटा नेपालको भाटभटेनीको मलाई चाहिँ एउटा चाहिँ व्यवस्थापक मात्रै होइन, राज्यको एउटा नेपालको एउटा बोनाफाइड सिटिजनको नाताले राज्यले त्यो पार्टी कडाभन्दा कडा कारबाही गरोस् भन्ने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु। हुन्छ नि, मलाई चाहिँ एउटा घरमा चाहिँ एउटा चाहिँ बच्चा के भनेदेखि बच्चाहरू छ, एउटा छोरा चाहिँ के छोरा छ, त्यो छोरालाई चाहिँ पुलपुलायो भने त्यसले चाहिँ बर्बाद गर्छ नि, घरै बर्बाद गर्छ। गाउँमा एउटा चाहिँ के भनेदेखि अलि चाहिँ गुन्डा छ भने चाहिँ गुन्डाले मलाई सारा चाहिँ के भन्छ टोल छिमेकै बर्बाद गर्छ। एउटा देशमा एउटा गुन्डाले सारा चाहिँ के भनेदेखि चाहिँ नेपालीको चाहिँ मलाई चाहिँ के भनेदेखि आर्जेको दुःख मेहनत कष्ट गरेको मतलब सम्पत्तिमा चाहिँ धावा बोलेर हैरान गर्छ। यो कुरामा राज्यले कडाभन्दा कडा कारबाही गर्छ भने म मिनबहादुर गुरुङ एउटा नेपालको बोनाफाइड एउटा नागरिक मात्रै होइन, एउटा व्यवसायीको चाहिँ को हैसियतले पनि म राज्यलाई अनुरोध गर्छु। र म एउटा यो घटनासँगै म एउटा कुरा पनि भन्न चाहन्छु। मेरो एकजना मित्र, एकदम अनन्य मित्र, उहाँ चाहिँ राप्रपामा हुनुहुन्छ। राप्रपाको मतलब एउटा पोजिसनमा हुनुहुन्छ। उहाँले यसपल्ट फोन गर्न सक्नु भएन मलाई। मलाई एउटा सानो घटना भए पनि मिनजी तपाईँले यसो गर्नुपर्ने, उसो गर्नुपर्ने, उसो गर्नुपर्ने भन्नुहुन्थ्यो, यसपल्ट भन्नु भएन। किन भन्नु सक्नु भएन भनेदेखि यस्तो गलत काम गरेपछि त उहाँको नि चाहिँ के उहाँलाई नि त लाज लाग्यो, श्रम लाग्यो नि, उहाँलाई चाहिँ के भनेदेखि हिंताबोध भयो नि त। त्यस कारणले उहाँले चाहिँ के भनेदेखि मलाई चाहिँ मसँग सम्पर्क गर्न सक्नु भएन। त्यस्तै चाहिँ म अर्को पनि घटना छु। यो भाटभटेनी नेपालीहरूको चाहिँ एउटा चाहिँ सुविधाको लागि र नेपालीहरूलाई चाहिँ सहजको लागि मलाई स्थापित एउटा संस्था हो र नेपालीको बिल्कुल प्रिय नेपालीको संस्था हो। अघि हाम्रा चाहिँ सिओ मलाई पानुजीले भनिसक्नुभयो कि हामीले यो समयमा यो गऱ्यौँ, यो समयमा यो गऱ्यौँ, यो गऱ्यौँ भनेर। त्यति मात्रै होइन, नेपालीको शान पनि हो। विदेशबाट विदेशी आउँदाखेरि भाटभटेनीमा जाँदाखेरि आहा यस्तो हामीले सोच्दैछौँ नेपाल त बर्बाद होला, एउटा गरिबको एउटा थाङ्ने झुत्रे बाङ्गो होला, त्यो मात्रै होइन, एउटा चाहिँ के भनेदेखि राम्रो चाहिँ के भनेदेखि एउटा सपिङ कम्प्लेक्स रहेछ, एउटा राम्रो चाहिँ के भनेदेखि सपिङ सेन्टर रहेछ भनेर चाहिँ एउटा चाहिँ उहाँहरूले भन्ने गर्नुहुन्छ। त्यस कारणले म भन्छु नेपालीको शान पनि हो। यो नेपालीको बिल्कुल नेपालीको चाहिँ सम्पत्ति हो। नेपालीको सम्पत्तिमाथि चाहिँ के भनेदेखि धावा बोल्ने हामीले मलाई चाहिँ आर्जन गरेको सम्पत्तिबाट हामीले ट्याक्स तिर्छौँ। अनि ट्याक्स तिरिसकेपछि सबै राज्यको विभिन्न अङ्गमा चाहिँ पुग्छन्। त्यो पैसा त्यो चाहिँ के भनेदेखि राजस्व राज्यको चाहिँ के भनेदेखि सुरक्षामा जान्छ होला। खै हामीलाई सुरक्षा, हामीलाई सुरक्षा खै? हामी भाटभटेनीसम्म आबद्ध सबै भाइ बहिनीसँग हामीलाई यत्रो चाहिँ हजारौँ दसौँ हजारको भाइ बहिनीको सुरक्षा खै? एउटा कृष्ण, हामीलाई कृष्ण भन्छौँ, उहाँको टुलप्रसाद पराजुली हो। टुलप्रसाद पराजुलीले चाहिँ मात्रै गरेर हुन्छ भाटभटेनी सुरक्षा? यो त राज्यको दायित्वभित्र कुरा हो। राज्यले नागरिकको चाहिँ के भनेदेखि संरक्षण गर्नुपर्ने, सुरक्षा गर्नुपर्ने र राज्यको भएको जति पनि कारोबारको उसले संरक्षण गर्नुपर्ने।
एउटा चाहिँ के भनेदेखि एउटा डनलाई पुलपुलायो राज्यले, त्यसको परिणाम हो यो। मारवाडीलाई चाहिँ के, मारवाडीले चाहिँ यस्तो गरे उस्तो गरे, मारवाडी देशको नागरिक होइन, मारवाडी भगाउने अनि देश कङ्गाल बनाउने त्यो सम्भव छ? एउटा व्यवसायीलाई भगाउने अनि त्यो के भनेदेखि देश कङ्गाल बनाउने सम्भव छ? मैले 29-30 तालतिर धरान कलेजमा पढ्दाखेरि, धरान त अलि चाहिँ त्यतिखेर अहिले त धेरै शान्त भइसक्यो। केही चाहिँ के भने त्यहाँ दादाहरू थिए, दादादेखि सबै थरथर हुनुपर्ने, थरथर। अनि मैले भने ए यो पनि मान्छे, यसको पनि दुईवटा हात खुट्टै छ, दुईवटा हात छ, दुईवटा खुट्टा छ, यसमा किन थरथर? थरथर हुनुपर्ने कारण के भने त्यसै थरथर। र हाम्रो साथीहरू मिलेर त्यो दादालाई चाहिँ साफ रामधुलाई गरौँ, रामधुलाई गरौँ, त्यसपछि त्यो थरथर गयो। त्यही दादा गर्दाखेरि, त्यही गुन्डाले गर्दाखेरि धरानबाट सबै मारवाडीहरू चाहिँ के भनेदेखि चाहिँ विराटनगर पलायन भएको छ, विराटनगर पलायन भएको छ। किनभने अब एउटा व्यवसायी किन यो झगडा गर्ने, किन गर्ने, अब अलि यो चाहिँ ल्याङठ्याङ लुङठुङमा किन अलमल गर्ने भनेर चाहिँ उहाँहरू चाहिँ त्यस्तो त्यो मतलब चाहिँ राखेको। अब अहिले एउटा दादाले, एउटा नाइकेले, गुन्डा नाइके, म भन्छु दुर्गा प्रसाई गुन्डा नाइके हो, गुन्डाकै नाइके हो त्यो। उसको चलनले, उसको क्रियाले राज संस्था फिर्किँदैन। यो म ठोक्क दिएर भन्छु, ठोक्क दिएर भन्छु। भाटबटीलाई ढुङ्गा हानेर, मतलब चाहिँ ढुङ्गा हानेर तोडफोड गरेर लुटपाट गरेर राज संस्था फिर्ता हुन्छ? नेपालको संविधान लेखेको होला, संविधान मेटिन्छ? हामी बुझ्दैनौँ। यो सबै डकैत हो। र अहिले धरानबाट धेरै मारवाडीहरू चाहिँ के मारवाडी साथीहरू, व्यवसायी साथीहरू हुन्, मारवाडी किन व्यवसायी साथीहरू चाहिँ के भनेदेखि विराटनगर चढे। अहिले धेरै व्यवसायी साथीहरू चाहिँ के भनेदेखि नेपाल छोडेर चाहिँ मलाई चाहिँ बाहिर विदेशमा गए। यसमा नेपाल सरकार सिरियस हुनुपर्छ, सिरियसली लिनुपर्छ नेपाल सरकारले। यो पनि नेपाल सरकारलाई चाहिँ आह्वान गरेँ मैले र अनुरोध पनि गरेँ। मैले लाल पूर्जा हेरेर जग्गा किन्दाखेरि चाहिँ मलाई चाहिँ जेल हाल्ने, मुद्दा लाउने, सङ्गठित अपराध गर्यो भनेर भन्ने, मेरो छोरा र छोरी 6 र 7 वर्षको छ, मेरो भाइ र बुहारी चाहिँ हङकङमा छ, मेरो चाहिँ सानो भाइ र सानो बुहारी चाहिँ हङकङमा छ, मेरो श्रीमती त्यहाँ सानो दोकान गरेछ, मलाई चाहिँ सङ्गठित अपराध गरेर सरकारी जग्गा चाहिँ व्यक्तिको नाममा ल्याएर भने जेल हाल्ने मलाई। एउटा चाहिँ के भनेदेखि चाहिँ डनलाई छाडा छोडिदिने। अनि आम नेपाली युवा भाइ बहिनीहरूलाई म के रिक्वेस्ट गर्छु भनेदेखि यस्तो चाहिँ हुल्लडबाज, यस्तो चाहिँ विकम्मा, यस्तो चाहिँ नाइकेहरूको पछि नलाग्नुहोस्। यो हाम्रो समाजको चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ के भनेदेखि कुकर्म गर्ने चाहिँ व्यक्तिहरू हुन्। व्यवसाय गरौँ नेपालीले, आफ्नो काम गरौँ। हेर्नुहोस् त, यी सावित्री हिँ हुनुहुन्छ, हिँ अब हिँ हुनुहुन्छ है भन्नु पऱ्यो होइन, छिन भन्दाखेरि अलिकति महिलाले हाम्रो चाहिँ के भनेदेखि बोसले चाहिँ महिलालाई चाहिँ मतलब चाहिँ रेस्पेक्ट गरेर भन्नु होला, हिँ हुनुहुन्छ। उसले मैले बिहामा दिएको गहना बेचेर मतलब 35,000बाट चाहिँ के भनेदेखि यो चाहिँ सृष्टि गरेको, यो चाहिँ संस्था सञ्चालन सुरुवात गरेको।
नेपालमा सम्भावना छैन रहेछ। हेर्नुहोस् त, हामीसँग ऊ काम गर्ने एकजना भाइ टुल प्रसाद पराजुली, कृष्ण पराजुली, जो उहाँ चाहिँ के भनेदेखि यहाँ श्रमिकको रूपमा भाटभटेनीमा छिर्नु भएको थियो। अनि उहाँले चाहिँ त्यो कन्स्ट्रक्सन भाटभटेनीको मूल बनाउँदा अझभन्दा 21-22 वर्ष अगाडि छिर्नु भइसकेपछि सर मलाई चाहिँ के भनेदेखि म त सेक्युरिटी चाहिएको मलाई राख्नु। ए तिमीले त सेक्युरिटी गर्नु त गोडाफाड खटपट सलाम गर्नु पर्ला नि त, कसरी गर्छु? म गरिहाल्छु नि सर भनेर भन्नुभयो। उसले धेरै जिद्दी गर्यो। फेरि अलिक मलाई चाहिँ उहाँको म मान्छेको चाहिँ मनको चाहिँ धेरै चलाक मान्छे, तर उहाँको अलिकति प्रश्न बोल्नमा उहाँको अलिक क्षमता अलिक कम भएको। ल त्यसो भए बेलुका बेलुका सफा गर्नेमा चाहिँ उसलाई चाहिँ सेक्युरिटी नै, बेलुकाको सेक्युरिटी, नाइटको सेक्युरिटी मलाई राखिदिनु मैले। र सफा कस्तो सफा भने गजब सफा, अरू चारजनाले गर्ने सफा उहाँले एकजनाले गर्ने। ल हेर्नु त, मलाई र मेरो संस्थालाई त के भने काम गर्ने मान्छे चाहिन्छ, कुरा गर्ने भन्दाखेरि पनि। त्यस कारणले उहाँलाई चाहिँ के भनेदेखि हामीले चाहिँ यता मेन सेक्युरिटीमा ट्रान्सफर गरिदियौँ। टङ्गालमै काम गर्नुहुन्थ्यो र यो मतलब कोटेश्वर खोलिसकेपछि उहाँको यहीँ काँडाभेरीमा घर बनाउनु भएको छ र चाहिँ उहाँले यहाँ चाहिँ काम गरिरहनु भएको छ। एउटा श्रमिक भाटभटेनीमा चाहिँ के भनेदेखि प्रवेशपछि उहाँ आफैले भन्नुभयो नि, मैले एउटा जग्गा किनेँ, घर बनाएँ, गाडी छोरालाई पढेँ, छोरा IT engineer हो, पढाएँ, म अहिले आरामसाथ काम गरिसकेँ। त्यहाँ अमेरिकामा गएर के गर्ने, क्यानाडामा गएर के गर्छ, अस्ट्रेलियामा गएर के गर्छ? नेपालमा सम्भावना छैन रहेछ। मिनबहादुरलाई त धेरै दोष लगाइदिएको छ सबैले। घरि चाहिँ के भनेदेखि चाहिँ ट्याक्स चोर्यो भन्छ, घरि चाहिँ के भनेदेखि प्रचण्डको पैसा चलायो भन्छ, अब अहिले चाहिँ के भनेदेखि चाहिँ के अरे ओलीको पैसा चलायो भन्छ। थोरै एउटा समूह छ, यो समूहले चाहिँ के भनेदेखि नेपाल बर्बाद होस्, नेपालमा कसैले नि केही नगरोस्, जसले गर्छ उसको ऊ बदनामी होस्, उसको बदनाम गरौँ भन्ने समूह छ। त्यही समूहको पछि लागेको छ। अस्ति मिस्टेकली मलाई टेन्सनै थियो वास्तवमा। 7 गते मलाई 15 गते शुक्रबार चाहिँ अब यहाँ यस्तो घटना घट्यो, म अफिसमै थिएँ। अब आउँ भने पहिला मलाई चाहिँ के भनेदेखि जुलुस मात्रै हुँदाखेरि त अब फेरि तोडफोड गर्ला, किन गाडीमा आउने भन्नुभयो। पछि चाहिँ हाम्रो यहाँको म्यानेजर मुना राईले चाहिँ सर यसरी भित्र पस्यो, मलाई चाहिँ आन्दोलनकारी ढुङ्गा हान्न थाल्यो भनिसकेपछि अनि आउनलाई मलाई धेरै मन लाग्यो, कसरी आउने, गाडी चाहिँ मा आउन सक्ने कुरा भएन। अनि एकछिनपछि त फेरि कर्फ्यू पनि लाग्यो, ल हेर्नुहोस् त। अनि प्रहरीका चाहिँ मलाई चाहिँ वडा प्रहरी कार्यालय कमल भुकीलाई चाहिँ अनुरोध गरेँ, त मेरो त बर्बाद हुन लागिसक्यो, मलाई अलिकति सहयोग गरिदिनु पऱ्यो भनेर उहाँहरूले चाहिँ 7:30 बजे चाहिँ के भनेदेखि गाडीमा प्रहरीकै भ्यानमा चाहिँ म यहाँ आएँ। आउँदाखेरि बर्बाद थियो, सबै भाइ बहिनीहरू सजेको रुवावासी चिल्लाबिल्ली। अनि मैले भने अब जे हुनु भइहाल्यो, यसलाई अब हामीले बिर्सिनलाई तुरुन्तै चाहिँ पुनर्निर्माण, पुनर्कन्स्ट्रक्सन पहिलेको अवस्थामा ल्याउनुपर्छ भनेर मैले चाहिँ सुवर्णलाई अब मेन त हाम्रो मेरो चाहिँ भतिजो भने नि, भाइ भने नि, छोरा भने नि, अब चाहिँ यो भाटभटेनी बनाउने प्रमुख भने पनि अब जे भने पनि उही नै हो। र भाट मैले जे भन्छु उसले त्यहाँसम्म चाहिँ उसले गर्छ। 24 घन्टामा चाहिँ के भनेदेखि भाटभटेनी बनाइदियो भने उसले चाहिँ त्यो हिम्मत राख्छ। 24 घन्टामा लाख स्क्वायर फुटको भाटभटेनी बनाऊ भन्यो भने त्यो उसले हिम्मत राख्छ। त्यो टिम हामीसँग छ। भन्छ नि चाइनामा चाहिँ 48 घन्टामा अथवा 10 दिनमा त यति तल्ला बिल्डिङ बन्यो, उति तल्ला बिल्डिङ भन्छ नि। हामीसँग त्यो हाम्रो त्यही टिम छ, त्यो स्पिड छ, त्यो कमान्ड पनि छ, मसँग त्यो कमान्ड पनि छ फेरि। अनि उसलाई भनेर त ऊ त फेरि चाहिँ के भनेदेखि पोखरा गएको, पोखरामा काम भइरहेछ, ल प्लेन आउनु सकेन भन्यो भने। अनि भोलिपल्ट बिहानै आएर हामीले चाहिँ मलाई सबै मिलाउने जति मिलायौँ। किनभनेदेखि मलाई सानैदेखि मेरो बुवा र आमाले भन्नुभएको छ, यो चाहिँ डिस्ट्रक्सन भयो, यो टुटे फुटेको ऐसा तैसा यो चाहिँ च्यात्ते फत्तेको चाहिँ नराख तिमीले, त्यसलाई साइड लगाइहाल, त्यसले चाहिँ के भनेदेखि त्यो लगाएन भने तिमीलाई चाहिँ के भनेदेखि गलत ऊर्जा दिन्छ, अब नेगेटिभ मतलब चाहिँ के भनेदेखि रे दिन्छ, भाइब्रेसन दिन्छ। त्यस कारणले त्यो हटाऊ भनेर हामीले रातारात सबै टिमहरू मिलेर, कन्स्ट्रक्सन टिम, हाम्रो भाइ बहिनीहरू सबै मिलेर चाहिँ हामीले त्यसलाई गऱ्यौँ। र चाहिँ अहिले चाहिँ हामीले चाहिँ के भनेदेखि पुनः पहिलेको स्थितिमा ल्यायौँ। यो किन ल्याएको भनेदेखि नेपालमा चाहिँ धेरै नेगेटिभिटी भयो कि, नेगेटिभिटी पनि केहीले, सबै नेपालीले होइन फेरि, त्यो चाहिँ के भनेदेखि 2-4 हजार मान्छे अथवा 200-400 मान्छे होला, उहाँहरूले चाहिँ एकदम नेगेटिभिटी चाहिँ धेरै चाहिँ के भनेदेखि चाहिँ को कुरालाई अगाडि बढाउनु भएको छ। अब मैले त्यो यहाँ पत्रकार मित्रहरूले आएर सोध्नुभयो मलाई नि इन्टरभ्यू के भयो कसो भनेर सोध्ने, उहाँहरूको धर्म हो, मैले पनि बोल्ने कर्म मेरो नि आफ्नो काम हो। बोल्दै मिस्टेकली के भएछ भनेदेखि 70-75 लाख हुनुपर्नेमा करोड भएछ। हेर्नुहोस् न, ए बडा चाहिँ सोसियल मिडियामा त भर गोली त मलाई त भरेर आयो। म फेरि त्यो कामले भएको त हेर्दैन नि, हाम्रो विनोद भट्टराईजीले भन्नुभयो ए सर यसो यसो आएछ, यसलाई करेक्सन गर्नु पऱ्यो भने ल गरिहाल भनेर तुरन्तै गरेँ। अब यो यस्तो अनि त्यहाँ कुरा के भनेदेखि एमालेलाई चाहिँ के भनेदेखि चाहिँ उहाँ चाहिँ बिल्डिङ बनाइदिएको, त्यसको परिपूर्ति गर्न त्यसलाई चाहिँ के भनेदेखि पैसा ल्याउँदा यहाँ चाहिँ इन्सुरेन्सबाट उठाउनु पऱ्यो भनेर भन्नुभयो। यस्तो छ हेर्नुहोस्, मैले त्यहाँ त्योभन्दा मैले 70 करोड भन्नभन्दा अगाडि मैले के भनेदेखि मैले भरिसक इन्सुरेन्स पनि कम होस् भनेर त्यो किसिमले चाहिँ हामीले चाहिँ मतलब सबैलाई करेक्सन गरेर भए फुटेको सिसालाई चाहिँ फुटेको निकाल्ने, नफुटेकोलाई चाहिँ यथावत राखेर हामीले बिल भाउचर पेस गर्दैछौँ है त भनेको थियौँ। तर करोड लाख हुनुपर्ने करोड भएछ, एकदम एकदम धेरै आग मलाई भयो। खैर त्यो मेरो पनि भुलवश भयो, त्यस लागि म धेरै धेरै क्षमा याचना गर्छु। र मैले चाहिँ के पनि भन्छु भनेदेखि अहिले हामी धेरै अगाडि भएछौँ, हामी सञ्चार क्षेत्रमा धेरै अगाडि छौँ। I'm very happy, I'm very very happy. किनभनेदेखि मैले यही जुनीमै, मलाई यही समयमा, मेरो यही कालमा भनौँ न, यही जन्ममै म धरानबाट चाहिँ इन्टर दिएर गाउँ गएको, आइए दिएर, आइए 31 सालको कुरा, आइए दिएर चाहिँ गाउँ गएको। मैले रिजल्ट सुन्ने, पास भएको रिजल्ट चाहिँ भदौमा चाहिँ सुनेँ कि, असरमा रिजल्ट भयो, भदौमा चाहिँ मैले सुनेँ। भदौमा नि कसरी गयो भनेदेखि हाम्रो गाउँतिरको मान्छे धेरै त्यो ब्रिटिस आर्मीमा लाहुर जाने, लाहुरेले चिठी लेखेर बोकेर आउनुभएछ। मेरो काका एकजना ती धरानमै पढ्ने काका पढ्ने, अनि उहाँले चाहिँ भतिज यसपल्ट हामी 200 जना जति विद्यार्थीले चाहिँ जाँदै थियौँ, 200 जनामा जम्मा चाहिँ 7 जना मात्रै पास भएछ कि, 200 जना भएको यसपल्ट रिजल्ट एकदम खराब भएछ, तिमी पनि 7 जनाभित्र परेछौ, ल बधाई छ, धन्यवाद छ भन्यो भने। त्यस्तो कालबाट म यहाँ आएको। मैले भनेको छिनमै मिनटमै सेकेन्डमै मलाई त गोली भरर आयो कि। यसले गर्दाखेरि मलाई चाहिँ के भनेदेखि संसारमा हामी धेरै अगाडि रहेछौँ भन्नु। अब यसलाई पोजिटिभ ल्याउनु पऱ्यो, यसलाई त्यो नेगेटिभ होइन, यसलाई पोजिटिभ ल्याउनु पऱ्यो। सबै विकासको सबैभन्दा ठुलो चाहिँ के भनेदेखि इन्स्ट्रुमेन्ट अथवा चाहिँ इलिमेन्ट, इन्स्ट्रुमेन्ट के भन्छ भन्ने भनेको इन्फर्मेसन हो। एकदम राम्रो छ, हामी ठिक छौँ, इन्फर्मेसन छ, करेक्ट छ। मैले चाहिँ के भनेदेखि मैले त्यो 75 लाख हुनुपर्नेमा 75 करोड क्षमा माग्छु र संसारको यहाँ धेरै मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई मैले नमस्कार गरेर यसलाई करेक्सन गरिदिनु होला, हार्दिक नमन गर्छु, अनुरोध गर्छु। र अर्को यस्तै कुरा एउटा उहिलेको कुरा भयो है, अब त्यस्तै अर्को उहिलेको कुरा गर्छु। हाम्रो चाहिँ माइला बुवा, माइला बलराम गुरुङ चाहिँ उहाँ 7 सालभन्दा अगाडि चाहिँ नेपालमा चाहिँ यहाँ नेपाली सेनामा अथवा नेपाली सेना थिएन, राणाको सेनामा जागिर खान आउनुभएको रहेछ। अनि त्यसपछि अब 7 सालको क्रान्ति भयो, राणाको 8 परिया मतलब सेक्युरिटी होला, त्यसलाई 8 परिया भन्ने, उहाँले 8 परिया नै भन्नुहुन्थ्यो, भन्नु जागिर खानु भएको थियो, त्यो 8 परियाबाट रिटायर हुनुभएछ। अनि गाउँमै खेती गरेर अनि हामी सानो हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भनेदेखि होइन राणा शासन त फेरि फिर्ता हुन्छ भाइ, हामीलाई राणा शासन फेरि फिर्ता हुन्छ भन्नुहुन्थ्यो कि मलाई। म नि अलिकति भयो भने मलाई चाहिँ त्यो कसरी हुनसक्छ भन्ने मलाई लाग्थ्यो कि राणा शासन गएर फिर्ता हुन्छ अरे। बिचरा उहाँलाई ह्याङओभर नि, ह्याङओभर के।
हामीलाई पनि यहाँ चाहिँ के भनेदेखि राजा गयो राजा आउँछ भने ह्याङओभर छ, अब आउँदैन, राजा आउँदैन। मैले उद्घोष गरेँ, ल म एउटा व्यवसायी र एउटा नेपाली राजाले राजा आउँदैन, मलाई यो ठोकुवा दिएँ। म पनि एउटा नेपालको एउटा चाहिँ के भन्छ बोनाफाइड सिटिजन हो र त्यस्तो अलमलमा नराख्नु र भाटभटेनी जस्तो प्रतिष्ठानमा ढुङ्गा हान्ने काम नगर्नु। त्यस्तै मैले चाहिँ के भनेदेखि अनि मैले सम्झना छ कि हाम्रो माइला बा त्यो बलराम गुरुङ चाहिँ मेरो माइला बा फर्स्टको, त्यस्तै चाहिँ हाम्रो नवराजीलाई त ह्याङओभर हुन्छ नि त, उहाँ त पञ्चायतको गृहमन्त्री, उहाँ त ह्याङओभर भइहाल्छ नि, उहाँको ह्याङओभरमा हामी झुकिने, सारा नेपाली युवा झुकिने अनि ढुङ्गा हाने भाटभटेनीमा। अबदेखि ढुङ्गा हान्ने काम नगर्नुहोस्। यो भाटभटेनी तपाईँहरूको, यो भाटभटेनी तपाईँहरूको र तपाईँहरूले यो भाटभटेनीबाट धेरै शिक्षा लिनुहोस्। म यो आजको मिडिया मार्फत यो के भन्न निवेदन गर्छु, भाटभटेनीबाट शिक्षा लिनुहोस्। खैर भाटभटेनी एउटा भाटभटेनी मात्रै होइन, अरू जलस्रोतको क्षेत्र छ, मलाई चाहिँ के भनेदेखि पर्यटनको क्षेत्र छ, कृषिको क्षेत्र छ, विभिन्न क्षेत्रमा लाग्नुहोस्। एउटा चाहिँ के भनेदेखि सानो काम सुरु गर्नुहोस्। अहिले त गभर्मेन्टले सहयोग पनि गरेछ, स्टार्टअप भनेर चाहिँ के भनेदेखि कति 1-2 करोड पैसा पनि दिएछ। तपाईँहरू सुरु गर्नुहोस्, यो ढुङ्गा हान्ने काम नगर्नुहोस् र विदेश जाने काम पनि बन्द गर्नुहोस्। सबै मेरो हाम्रो पनि चाहिँ मेरो नभनौँ हाम्रै भनौँ न, भाटभटेनीमा चाहिँ हरेक दिन चाहिँ के भनेदेखि 25-30 जना बच्चाहरू चाहिँ विदेश जान्छन्, कोही जापान जाने, कोही कहाँ जाने, कोही जाने, गएर त्यहाँ केही गर्ने होइन, त्यो जीवन काट्ने मात्रै हो, दाल भात खाने हो, अलिक भए कुखुरा मासु खाने हो। अमेरिकामा सबैभन्दा सस्तो भनेको कुखुरा मासु हो, मतलब चाहिँ के भने बेलायतमा भनेको सबैभन्दा सस्तो कुखुरा मासु हो। अब यहीँ बस्नुहोस्, यहीँ राम्रो गर्नुहोस्, यहीँ गरौँ, यहीँ मतलब चाहिँ राम्रो गरौँ। नेपाललाई हामी सबै यो युवाहरू मिलेर नेपाललाई के भनेदेखि एउटा चाहिँ विकसित राष्ट्र बनाउँ। हामीसँग धेरै सम्भावना छ। सबैभन्दा इम्पोर्टेन्ट मैले भन्ने गरेको छु, हामीसँग पानी छ। संसारमा अब पानीको धेरै अभाव हुँदैछ। जुन चाहिँ के भनेदेखि गल्फ कन्ट्रीले चाहिँ के भनेदेखि तेल बेचेर संसारलाई तेल बेचेर ऊ धनी भए, त्यस्तै हामी पानी बेचेर हुन सक्छौँ। एउटा मेहनत गर्नुहोस् न, मेहनत र मेहनतमा इमान्दार हुनुहोस् भन्दै भन्दै मैले चाहिँ के भनेदेखि म अब धेरै त मलाई समय नै हो चाहिँ के भनेदेखि हामी त खुद्रे दोकानै दोकान पनि चलाउनु पर्ने हुन्छ, दोकान चलाउन लाग्छौँ। र चाहिँ के भनेदेखि यो 2021 साल चैत्र 15 गते जुन चाहिँ दुईजना चाहिँ युवा नेपाली होनहार युवाहरूले चाहिँ के भनेदेखि चाहिँ आफ्नो शहादत पाए। यो आफ्नो कर्तव्य परायणको सिलसिलामा जुन चाहिँ उहाँहरूले चाहिँ आफ्नो जीवन मतलब चाहिँ बलिदान गर्नुपऱ्यो, यो ज्यादै दुःख छ। उहाँहरूलाई चाहिँ म उहाँहरूको आत्मालाई चिर शान्तिको कामना गर्दै उहाँहरूले चाहिँ के भनेदेखि उहाँहरूको परिवारलाई चाहिँ के भनेदेखि धैर्य धारण गर्न सकोस् भन्ने मलाई एउटा शब्द व्यक्त गर्दै म सुरेश रजक एभिन्यू टिभीलाई चाहिँ टिभीका मतलब चाहिँ स्वर्गीय उहाँको परिवारलाई चाहिँ 5 लाख रुपियाँ 5 लाख रुपियाँ चाहिँ भाटभटेनीको तर्फबाट हामी चाहिँ मतलब उहाँहरूलाई प्रदान गर्ने हामी घोषणा गर्छौँ। त्यस्तै सबिन महर्जन, उहाँ पनि एउटा चाहिँ मतलब चाहिँ के भनेदेखि मेहनत गर्ने एउटा चाहिँ मतलब मेहनत कस भनौँ न, मेहनत कस एउटा चाहिँ मतलब युवाहरू हुनुहुन्छ। उहाँलाई 3 लाख रुपियाँ चाहिँ उहाँको परिवारलाई प्रदान गर्ने घोषणा गर्छु। र म नेपाल सरकारलाई अनुरोध गर्छु, बिना फकमा बिना कारणले व्यवसायलाई थुन्ने काम बन्द गरोस्। कुनै एउटा चाहिँ के भने डनले चाहिँ हप्काउँदा हप्काउँदा हामी चाहिँ हप्किरहनु पर्ने मलाई जुन त्रासको वातावरणबाट हामीलाई मुक्त गरिदिनुहोस् भन्दै विशेष त मिडियाकर्मी साथीहरूलाई जुन हामीले हाम्रो मतलब स्थिति हिजोको स्थिति र अहिलेको स्थिति र हाम्रो भनाइ के हो त्यो पनि आम सञ्चारमा चाहिँ पठाइदिनुहोस् भन्ने अनुरोधलाई स्वीकारेर पाल्नुभएकोमा धेरै धेरै धन्यवाद। र साथै मेरो भाइ बहिनीहरूलाई तपाईँहरूलाई मैले बार बार भन्ने गरेको छु, हाम्रो दुईवटा काम छ। हामी भाटभटेनीको दुईवटा काम छ, एउटा सेक्युरिटी, एउटा सेक्युरिटी तपाईँहरूले सुरक्षा गर्नुपर्छ, एकदम सुरक्षा गर्नुपर्यो। किनभने हाम्रो त मलाई चाहिँ काम चाहिँ एकदम यसो हेर्दाखेरि गाउँघरमा चाहिँ भित्र अन्न चाहिँ बाहिर चाहिँ के भनेदेखि त्यो चटाइमा सुकाए जस्तो छरपष्ट छ। त्यस कारण त्यसको पहिलो तपाईँको काम चाहिँ सेक्युरिटी हो। दोस्रो काम चाहिँ तपाईँको चाहिँ के भने सेल्स हो, बिक्री गर्नुपऱ्यो। बिक्री भएन भने हामी के गर्ने। तेस्रो काम चाहिँ कस्टमर सर्भिस, कस्टमर ग्राहकको सेवालाई गर्नुहोस्। किनभने उहाँकै कारणले मेरो पेट भरेको छ, मैले लुगा लाएको छु, तपाईँको पेट भरेको छ, तपाईँको लुगा लाउनु छ। त्यस कारण यी तिनवटालाई मूल मन्त्र सम्झेर र कृष्णले जस्तै अरू सबै सेक्युरिटीले पनि एकदम चाहिँ के भनेदेखि आफ्नो प्रतिष्ठान, आफ्नो संस्थाको चाहिँ के भनेदेखि चाहिँ संरक्षणको लागि चाहिँ आफ्नो सक्दो चाहिँ के भनेदेखि चाहिँ कर्म गर्नुहोस्, कार्य गर्नुहोस् भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
उनीहरूले गेट भत्काएर आए, आएर सबै फलफुल सबै लगे। त्यसपछि अब।